विराटनगरकी नमिता न्यौपाने शिक्षा, राजनीति र व्यवसायमा अनुभव बटुल्दै आज सानिमा रिलायन्स लाइफ इन्सुरेन्सकी सफल एजेन्सी म्यानेजर बन्नु भएको छ। उहाँ विगत 8 वर्षदेखि सानिमा रिलायन्ससँग आबद्ध हुनुहुन्छ। उहाँले राजनीति शास्त्रमा एमए, कानुनमा स्नातकसम्मको अध्ययन गर्नुभएको छ। त्यससँगै उहाँ एक राजनीतिकर्मी, व्यवसायी र अधिवक्ता हुनुहुन्छ। साथै उहाँ घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय उद्यमी समितिकी केन्द्रीय उपाध्यक्ष, कोशी प्रदेश सरकारको योजना आयोगकी पूर्व सदस्य र लायन्स क्लबमा समेत सक्रिय सदस्य हुनुहुन्छ। उहाँको बिमा यात्रा आफ्नै छोरीको पहिलो बिमाबाट सुरु भएको हो। त्यस यता निरन्तर यस क्षेत्रमा लाग्दै उहाँले सयौं मानिसलाई जीवन बिमामा जोडिसक्नु भएको छ। उहाँ भन्नुहुन्छ, बिमा भनेको मृत्युपछि मात्रै होइन, जीवित रहँदा पनि सुरक्षा दिने कवच हो।
जीवन बिमा मान्छेको बुझाइमा अहिले पनि मृत्युपछि पाउने भन्ने एउटा बुझाइ छ। हामी यो कुरालाई गलत साबित गर्न खोजिरहेका छौँ। जीवन बिमा भनेको बाँच्दैखेरि पाउने एउटा सुरक्षित बचत हो र मान्छेको जीवनको एउटा रिस्क कभर पनि हो।
बिमा सल्लाहकार र बिमित बीचको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हो। सानिमा रिलायन्ससँग आबद्ध भएपछि उहाँले आफ्नो आर्थिक अवस्था, सामाजिक पहुँच र व्यक्तिगत सम्मान सबैलाई मजबुत बनाउनु भएको छ। उहाँका अनुसार सानिमा रिलायन्सको विश्वसनीय पोलिसी, झन्झट रहित भुक्तानी सेवा र अभिकर्ता ग्राहकलाई दिइने सम्मान नै यस कम्पनीसँग लामो समयदेखि जोडिनुको मुख्य कारण हो। व्यावसायिक रूपमा नेपाल टप गर्न सफल उहाँ 2020, 2023मा एमडिआरटी, 2021मा सिओटी तथा 2022, 2024 र 2025मा टिओटी सदस्य बन्न सफल हुनुभएको छ। साथै 2026मा समेत सिओटीमा योग्य बन्न सफल भइसक्नु भएको छ। उहाँको दृष्टिकोणमा बिमा सल्लाहकार बन्नु भनेको केवल पेसा मात्र नभई सम्मान, सामाजिक उत्तरदायित्व, आर्थिक सबलता र व्यक्तिगत सन्तुष्टि प्राप्त गर्ने मार्ग हो। हामी यहाँलाई सम्मानसहित ग्यालेक्सी क्लबमा स्वागतका साथ यहाँको निरन्तरताको अपेक्षा गर्दछौँ। यहाँलाई हार्दिक बधाई।